पवित्र आत्माले छुनु भनेको के हो? पवित्र आत्माले छुनु भएको मानिस कस्तो हुन्छ र पवित्र आत्माले छुनु भएको कसरी थाहा गर्ने? यो विषयमा केही चर्चा गरौँ। अक्सर तपाईँ र मैले चर्चहरूमा जाँदाखेरि मानिसहरूलाई पवित्र आत्माले छुनुभयो भनिरहँदा अन्य भाषा बोलिरहनु भएको, जोड जोडले चिच्याएर प्रार्थना गरिरहनु भएको, रुइरहनु भएको, काँपिरहनु भएको, आङ सिरिङ्ग भएको, आङमा काँडाहरू उम्रिएको र पास्टरहरूले प्रार्थना गरिदिनु हुँदा ढलिरहनु भएको हामीले देखेका छौँ। तर के पवित्र आत्माले छुनुहुँदा साँच्चै यस्तो हुन्छ? हो, यस्तो हुन सक्छ। तर यस्तो हुन सक्छ भन्दैमा सबै रुने, काँप्ने, आङ सिरिङ्ग हुने, अन्य भाषा बोल्ने, ढल्ने, यस्तो सबैजनालाई पवित्र आत्माले छुनु भएकै हो भन्ने कुरा चाहिँ पक्का गरी हुँदैन। किनभनेदेखि कोही व्यक्ति सबै लडिराखेको देखेर ए लड्नु पो पर्ने रहेछ भनेर पास्टरले प्रार्थना गर्दा लडिदिएको मात्र पनि हुन सक्छ। अनि कोही सबै काँपेको देखेर अब म पनि काँप्छु, किन एक्लै नकाँपी बस्नु भनेर काँप्या हुन सक्छन्। कोही सबैजनाले चिच्याएर प्रार्थना गरिरहँदा ऊ पनि सबैले चिच्याएको देखेर आफू पनि चिच्याइरहेको हुनसक्छ, सबै उफ्रिरहेको कारणले ऊ उफ्रिरहेको हुनसक्छ। अर्कोले अन्य भाषा बोलेको सुनेर उसले पनि त्यस्तै त्यस्तै बोल्ने कोसिस गरिरहेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि मण्डलीभित्र अन्य भाषा बोलाइ, काँपाई, रुवाई, उफ्राई, चिच्याई, आङ सिरिङ्ग हुवाई, प्रार्थना गर्दा ढलाई भन्दा पनि तपाईँ र मेरो दैनिकी जीवन कस्तो छ भन्ने कुराले चाहिँ पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा छ कि छैन, पवित्र आत्माले हामीलाई छुनु भएको हो कि होइन भन्ने कुराको निर्धारण हुँदछ। भनाइको अर्थ चाहिँ के हो त भन्दाखेरि अब हामी विषयमा प्रवेश गरौँ। पवित्र आत्माले छुनु भइसकेपछि पहिलो पटक हुने कुरा भनेको हृदयको विनम्रता अनि पश्चातापी हृदय। र पवित्र आत्माले छुनु भइसकेपछि सत्य के हो प्रष्ट प्रष्टसँगले हामीलाई थाहा हुन थाल्छ, स्पष्ट र सफासँगले हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसपछि असत्य के हो त्यो पनि हामीलाई प्रष्ट प्रष्टसँग थाहा हुन्छ, एकदम सफासँग देख्न सक्छौँ। अनि हाम्रो हृदय सत्यतर्फ झुकाव हुन थाल्छ, सत्यलाई हामी अँगाल्नलाई तत्पर रहन थाल्छौँ पवित्र आत्माले छुनु भइसके पछाडि। अनि हामीले विगतमा गरेका, हाम्रो जीवनभरि गरेका सबै किसिमका गल्ती र उपद्रव जो परमेश्वरको नजरमा पाप थियो, ती सबै कुरा हामी बुझ्न थाल्छौँ। अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कृपा, करुणा, दया, यी सबै कुराहरू हामी प्रष्ट प्रष्टसँग देख्न सक्छौँ। अनि परमेश्वरलाई हामीले कति धेरै इन्कार गर्यौँ जसले हामीलाई साँचो प्रेम गर्नुभयो। यी कुराहरूको वास्तविकताको ज्ञान हामीभित्र बढ्दै जान्छ। अनि जति परमेश्वर ईश्वरप्रतिको ज्ञान हामीभित्र चम्किँदै जान्छ, त्यति पश्चातापी हृदय, त्यति विनम्र हृदय हुँदै आउँछ। अनि त्यसपछि पवित्र आत्माले छुनुभएको मानिस चाहिँ ऊ सुन्नमा छिटो हुन्छ, बोल्नमा ढिलो हुन्छ, तर रिसाउनमा धीमा हुन्छ। उसको हरेक पाइला धर्ममय हुन्छ। उसको चालचलनमा आनन्द, प्रेम, शान्ति, दया, कृपा, करुणा, विनम्रता पाइन्छ। उसको बोली शिष्टता, एकदम आदरपूर्ण, प्रेमपूर्ण, कृतज्ञतापूर्ण हुन्छ। कुवाक्यहरूबाट उसले आफ्नो ओठलाई टाढै राख्दछ। अनि पवित्र आत्माले छुनुभएको व्यक्ति दुष्टहरूको सल्लाहमा हिँड्दैन, पाप भएको मार्गमा खडा हुँदैन, भ्रष्ट कुराकानीमा ऊ लाग्दैन र ऊ आफ्नो मार्गमा सिधा हिँड्छ। उसले छक्का पन्जा गर्दैन, दुष्ट चालमा ऊ खडा हुँदैन, उसको चाल सधैँ सिधै रहन्छ। जे ठिक र न्यायसङ्गत छ उसले त्यही गर्छ। उसको नजर धन, सम्मान र ऐश्वर्यमा होइन, तर परमेश्वरको वचनमा हुन्छ। छल, झुट, फरेब, ठगी, कुरा काट्ने, कुरा लगाउने, अहङ्कारी, हट्ठी, घमण्डी, ढिट, निन्दा गर्ने, तिरस्कार गर्ने, बेविचारी, यस्ता खालका सबै अनैतिक स्वभावहरूबाट उसले आफैलाई टाढा राखेको हुन्छ। तर परमेश्वरको सत्यमा अडिएर ख्रीष्ट येशूको बलिदानद्वारा परमेश्वरको अनुग्रहमा सित्तैमा प्राप्त भएको त्यो नयाँ जीवनमा पवित्र आत्माको उपस्थितिभित्र शान्ति, आनन्द, धैर्य, विश्वस्तता, नम्रताले पूर्ण भएको जीवन र पवित्र जीवन जिउनमा ऊ मग्न मस्त रहन्छ। ऊ अल्छी हुँदैन, ऊ पौरखी हुन्छ र उसले आफ्नो परिवारको रेखदेख र पालन पोषण गर्न सक्छ। त्यति मात्रै होइन, उसले आवश्यकता पर्नेहरूलाई सहयोग पनि उदार चित्त साथ गर्न सक्छ। सारा पृथ्वीको मानिसहरूले उसलाई एक्लो बनाएर तिरस्कार र निन्दा गरे पनि उसले ख्रिस्टमा पाएको सत्यमा उभिरहन्छ र ऊ पहाड झैँ अटल र सिंह झैँ गर्जिरहन्छ सत्यको विषयमा मानिसहरूको माझमा। अनि हरेकचोटि परमेश्वरमा फेरि नयाँ शक्ति पाएर ऊ फेरि पनि खडा भइरहन्छ। ऊ लडे पनि उठ्न सक्छ। तर यी सबै कुरा गरिरहँदा उसले आफ्नो जीवन पापबाट टाढा राखेको हुन्छ र उसमा ईश्वरीय प्रेम भेटिन्छ, उसमा ईश्वरीय पवित्रता भेटिन्छ, उसमा ईश्वरीय चेतना भेटिन्छ, उसमा ईश्वरीय विनम्रता भेटिन्छ, उसमा ईश्वरीय करुणा भेटिन्छ। अनि अयुबलाई जस्तै परमेश्वरले त्यस व्यक्तिको विषयमा पनि गर्वको साथ यसरी बोल्नुहुन्छ कि परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। र उसको जीवनमा परमेश्वरका आश्चर्यपूर्ण कामहरू प्रत्यक्ष उसलाई देख्ने मानिसहरूले देख्न सक्छन्, प्रत्यक्ष देख्न सक्छन्, महसुस गर्न सक्छन् र येशू ख्रिस्ट साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ र उहाँ नै ईश्वर हुनुहुन्छ भन्ने कुराको प्रत्यक्ष साक्षी हुन सक्छन्। र उसको जीवन देखावटी हुँदैन। उसले मानिसहरूलाई देखाउनको निम्ति कुनै पनि कार्य गर्दैन, न त प्रार्थना, न त सङ्गति, न त सबै उपकारहरू, न गुणी कर्महरू, न त धार्मिक कामहरू, कुनै पनि कुरा उसको मानिसहरूलाई देखाउनको निम्ति गर्दैन, न त उसले कुनै पनि देखावटी काम नै गर्छ। तर उसले जे पनि गर्छ सबै परमेश्वरको निम्ति गर्छ। गुणी कर्म, सत्कर्म, धार्मिक चरित्रहरू, सहयोगहरू, उपकारहरू जे जति पनि मानिसको निम्ति गर्छ उसले पृथ्वीमा गर्छ। तर उसले मानिसको निम्ति गरे पनि परमेश्वरको निम्ति गरे झैँ उसले गुप्तमा गर्छ र त्यसको इनाम उसले मानिसहरूबाट खोज्दैन, तर परम पवित्रले उसलाई पर्याप्त मात्रामा दिनुहुन्छ भन्ने उसलाई थाहा भएकोले सबै कुरा परमेश्वरमा नै उसले निर्धारित गर्छ र परमेश्वरमा नै उसले सबै कुराको आशा गर्छ र उसले गरेको कर्मको फल उसले परमेश्वरबाट नै प्राप्त पनि गर्नेछ। यस कारणले गर्दाखेरि ऊ दुःखमा आत्तिँदैन, सुख हुँदा ऊ मात्तिँदैन, तर सबै समयमा धैर्य धारण गर्न सक्छ, कोमल बन्न सक्छ, विनम्र बन्न सक्छ, दयालु बन्न सक्छ, कृपालु बन्न सक्छ, आज्ञाकारी बन्न सक्छ। ऊ सबै समयमा शान्तिमा रहन सक्छ, आनन्दमा रहन सक्छ, प्रेममा रहन सक्छ। पवित्र आत्माले छुनु भएको मानिस, पवित्र आत्माले चलाउनु भएको मानिस वास्तवमै यस्तो प्रकारको चाहिँ हुन्छ। तर ध्यान दिनुपर्छ, पवित्र आत्माले छुनु भएको अन्य भाषा बोल्नु, ढल्नु, काँप्नु, चिच्याउनु, आङसिरङ्ग हुनु यस्तो पनि हुन सक्छ। यसो हो भन्दैमा सबैलाई पवित्र आत्माले छुएरै त्यसो भइरहेको छ भन्ने चाहिँ पक्का हुँदैन। कसैले छल पनि गरिरहेका हुन सक्छन्, कसैलाई दुष्ट आत्मापट्टिबाट पनि भइरहेको हुन सक्छ। तर साँच्चै पवित्र आत्माले छुनुभएको व्यक्ति चाहिँ उसको चरित्र र उसको जीवनको दैनिकीबाट प्रष्ट प्रष्टसँग छर्लक्कै छुट्टिन्छ र थाहा पाउन पनि सकिन्छ। र यी कुराहरू गरिरहँदाखेरि एउटा कुरामा ध्यान दिनै पर्छ, हरेक मानिसलाई पवित्र आत्माले छुनुहुन्छ, कसैलाई पनि भेदभाव गर्नुहुन्न। तर यदि तपाईँ र मेरो जीवनमा पवित्र आत्मा हुनुहुन्न भनेदेखि यसको कारण एउटै हो, तपाईँ र मैले येशू ख्रिस्टलाई ठिक तरिकाले ग्रहण गरेका छैनौँ, येशू ख्रिस्टलाई ठिक तरिकाले पछ्याएका छैनौँ, येशू ख्रिस्टलाई ठिक तरिकाले पहिचान गरेका छैनौँ। त्यस कारणले पवित्र आत्मालाई हामीले ठिक तरिकाले स्थान दिएका छैनौँ। अनि परमेश्वरले चाहिँ जबरजस्ती नगर्नुहुने भएकोले उहाँ कसैको जीवनमा पनि जबरजस्ती हस्तक्षेप गरेर प्रवेश गर्नुहुन्न। त्यस कारणले यदि तपाईँ पवित्र आत्मालाई आफ्नो जीवनमा स्वागत गर्न चाहनुहुन्छ भने ख्रिस्टलाई ज्यादाभन्दा ज्यादा जान्नुहोस्, चिन्नुहोस्, वास्तविकमा ख्रिस्टसँग तपाईँ परिचित हुनुहोस्।
र सत्यभित्र डुब्दै जानुहोस्। जति सत्यभित्र डुब्दै गयो त्यति आत्मिक जीवन हाम्रो सुरु हुँदै जान्छ। आत्मिक जीवन हुनु नै पवित्र आत्माको छुवाई हो, पवित्र आत्माको उपस्थिति हो, पवित्र आत्माबाट भरपुरी भएको मानिस हो भन्ने कुराको स्पष्ट प्रमाण हो। तर यसो भनिरहँदा यहाँहरूलाई हेक्का रहोस्, अन्य भाषा बोल्नु, आङसिरिङ्ग हुनु, काँप्नु, ढल्नु, यस्तो हुनु पवित्र आत्माको छुवाई होइन भन्नु चाहिँ हुँदैन। त्यो पूर्ण तवरले मूर्खता हुन्छ र सबैलाई यस्तो भयो भन्दैमा सबैलाई नै पवित्र आत्माले छुयो भन्नु पनि मूर्खता हुन्छ। तर सबै कुरालाई सही वा गलत भनेर छुट्याउनु भन्दा पनि पारख गरेर हामीले हरेक कुरालाई जाँचेर हेरेर ठिकलाई अपनाउनु नै हाम्रो कर्तव्य हो र परमेश्वरप्रतिबाटको पनि यही नै हुकुम हो, सबै आत्मालाई जाँचेर हेर। आशा छ यहाँहरूले आशिष पाउनुभयो। अन्तमा तपाईँहरू सबैजनालाई परमेश्वरबाट प्रशस्त आशिष होस्। आमेन।